मन्तव्य राख्नका लागि निमित्त स्मारिका कँडेल बहिनीलाई पठाउनु भएको छ र उहाँलाई यस मञ्चमा आई विश्व वातावरण दिवसको अवसरमा आफ्ना गहकिला मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हरियो वनको छहारीमा जीवनको मुस्कान छ, हरियो वनको छहारीमा जीवनको मुस्कान छ। स्वच्छ हावा र निर्मल जल प्रकृतिको वरदान छ, स्वच्छ हावा र निर्मल जल प्रकृतिको वरदान छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिगण र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म यसै बेनीबाटुराङ गाउँपालिकाको वडा नम्बर 3 स्थित Bright Future English Boarding School सहकारी संस्था लिमिटेडको कक्षा 10 मा अध्ययनरत छात्रा स्मारिका कँडेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज विश्व वातावरण दिवसको अवसरमा यस फाले फाता सामुदायिक वन उपभोक्ता समितिद्वारा आयोजित कार्यक्रममा मलाई पनि बोल्ने अवसर प्रदान गरिदिनु भएकोमा म आयोजकप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब म आफ्नो विषयवस्तुतर्फ लम्कने अनुमति चाहन्छु। सर्वप्रथम वातावरण भनेको के हो? वातावरण भनेको केवल हाम्रो वरिपरिको हावा, पानी, माटो, वनस्पति मात्र होइन, यो त सम्पूर्ण जीव जगतको जीवनको आधार हो। वातावरण स्वस्थ भए मानव सभ्यता सुरक्षित हुन्छ भने वातावरण अस्वस्थ भए हाम्रो अस्तित्व नै सङ्कटमा पर्छ। त्यसैले वातावरण संरक्षण हाम्रो आवश्यकता मात्र होइन, भविष्यप्रतिको जिम्मेवारी पनि हो। एकपल्ट सबैले कल्पना गर्नुहोस् त, एउटा यस्तो संसार जहाँ स्वच्छ हावा छैन, सफा पानी छैन, प्रशस्त वन जङ्गलहरू छैनन्, पशुपन्छीको मधुर आवाज सुनिँदैनन्। के त्यस्तो संसारमा मानव सभ्यताको परिकल्पना गर्न सकिएला त? अवश्य पनि नसकिएला, किनभने प्राकृतिक सम्पदा हामी मानव जीवनको लागि आवश्यकता मात्र होइन, हाम्रो अस्तित्वको आधार पनि हो। तर दुर्भाग्यवश मानवीय गतिविधिका कारण आज प्राकृतिक सम्पदा र हाम्रो प्रकृति सङ्कटमा पर्दै आइरहेको छ। एउटा भनाइ छ, हामीले पृथ्वी आफ्ना पुर्खाबाट विरासतमा पाएका होइनौँ, हाम्रा सन्ततिबाट हामीले सापटी लिएका हौँ। त्यसैले हामीलाई यो भनाइले सम्झाउँछ कि हाम्रो पृथ्वीमाथि हाम्रो अधिकार मात्र होइन, हाम्रो जिम्मेवारी पनि छ। हामीले हाम्रो प्रकृतिलाई अहिले जस्तो व्यवहार गर्छौँ, भविष्यमा हाम्रा सन्ततिहरूले त्यस्तै संसार पाउनेछन्। तर दुःखको कुरा, विकास र सुविधाको नाममा मानिसले प्रकृतिमाथि बारम्बार आक्रमण गरिरहेका छन्, प्राकृतिक स्रोत खनिज सम्पदाहरूको दोहन गरिरहेका छन्। सभाध्यक्ष महोदय, मैले कतै सुनेकी थिएँ हामी विश्वमा न्यून प्रदूषण गर्ने देशहरूमध्ये एक हो भनेर। तर किन हाम्रो देशले जलवायु परिवर्तनको यत्रो ठुलो भार सहिरहनु परेको छ त? विश्वमा हरितगृह ग्यास उत्सर्जन गर्नमा नेपालको योगदान 0.1% भन्दा पनि कम छ। तर नेपालले जलवायु परिवर्तनको किन यत्रो धेरै समस्या झेलिरहनु परेको छ त? मानवीय गतिविधि, अत्याधिक औद्योगिकीकरण, वन विनाश र वन फडानीका कारणले यो समस्या अझै विकराल बन्दै गइरहेको छ। हिमताल विस्फोटन हुनु, वन विनाश हुनु, समुद्री सतह बढ्नु, भीषण पहिरो आउनु जस्ता समस्याहरू बढ्दै गइरहेका छन्। यसले मानव गतिविधि र आर्थिक क्रियाकलापमा पनि उत्तिकै प्रभाव पारेको देखिन्छ। कृषि उत्पादन घट्नु, विभिन्न रोगहरूको जोखिम बढ्नु, पानीको अभाव हुनु जस्ता समस्याहरू बढ्दै गइरहेको देखिन्छ। सभाध्यक्ष महोदय, हामीले कहिले सोचेका छौँ त हामीले हरेक दिन प्रयोग गर्ने प्लास्टिकका र्यापरहरू कहाँ पुग्छ र त्यसले हाम्रो प्रकृतिलाई कस्तो असर पारिरहेको छ त? ती प्लास्टिकका र्यापरहरू पानीमा मिसिन्छन्, माटोमा मिसिन्छन् र त्यस्ता कागजमा रहेको खानेकुराहरू पशुपन्छीले खाएर बिरामी पर्दछन् र प्राकृतिक सन्तुलनलाई असन्तुलित पार्दछन्। भनिन्छ नि, जब प्रकृति नै रिसाउँछ तब मानव शक्ति कति टिक्न सक्छ र जब प्रकृतिले आफ्नो रौद्र रूप देखाउँछ तब मानवका उपलब्धिहरू क्षणभरमै निष्क्रिय हुन पुग्छन्। एउटा शक्तिशाली भूकम्प, एउटा भीषण पहिरो, डढेलो, बाढी जस्ता प्राकृतिक प्रकोपहरूले क्षणभरमै मानिसका उपलब्धिहरूलाई समाप्त पारिदिन्छन्। प्रकृतिले धेरै सहन्छ, धेरै मौन बस्छ, तर सधैँ सहँदैन। उसको जब प्रकृति बोल्छ तब उसको भाषा बाढी, पहिरो, डढेलो।
कुरामा देखिन्छ। त्यसैले प्रकृतिको संरक्षण गर्नु आजको कुनै विकल्प होइन, आवश्यकता हो। हाम्रा साना साना कदमले नै ठुलो परिवर्तन ल्याउन सक्छौँ, ठुलो परिवर्तन ल्याउन सकिन्छ। हामी सबै जनताले सधैँ राज्यलाई नै दोषी ठहर्याउँछन्, तर सुरुवात भने आफैबाट गर्नुपर्ने कुरा भने हामीले बोल्दछौँ। एउटा व्यक्तिले एउटा बिरुवा रोप्ने हो भने भविष्यमा त्यही बिरुवाले हाम्रा भावी पुस्ताका लागि छहारी खडा गरिदिन्छ। यो फोहोरको व्यवस्थापन गर्ने, सार्वजनिक सवारी साधनको बढी प्रयोग गर्ने, थोरै छोटो दूरीका लागि आफ्नो व्यवहार थोरै दूरीका लागि सवारी साधनको प्रयोग नगर्ने जस्ता कार्यहरू गर्न सकियो भने पर्यावरण सन्तुलनमा ठुलो भूमिका यसले खेल्दछ। भनिन्छ नि, आज रोपेको बिरुवाले भोलिको लागि छहारी खडा गर्दछ। आज हामीले एउटा बिरुवा रोप्यौँ भने भोलि भविष्यमा त्यसले छाया दिन्छ, अक्सिजन दिन्छ, जीवन दिन्छ, जीवन दिन्छ। समृद्ध भविष्यको आधार,जलवायु एवं प्रकृतिमैत्री विकास। यो भनाइले के पुष्टि गर्दछ भने हाम्रो पर्यावरण नै सफा भयो भने अवश्य पनि हाम्रो भविष्यमा एउटा राम्रो वातावरण हुन्छ। हाम्रा भावी पुस्ताहरू अक्सिजनको खोजी गर्दै हिँड्नु पर्दैन। अन्त्यमा हामी सबैले अन्त्यमा के भन्न चाहन्छु भने पर्यावरण जब बोल्छ यसले विनाशकारी असर गर्दछ। त्यसैले आज हामी सबै मिलेर एउटा सङ्कल्प गरौँ, प्रदूषण घटाउँ, हरियाली बढाउँ, प्रकृतिको सम्मान गरौँ, वातावरण मैत्री र सुरक्षित नेपालको निर्माण गरौँ। आज हामीले प्रकृतिलाई बचायौँ भने भोलि प्रकृतिले हामीलाई बचाउनेछ। रुख काटे भविष्य रुन्छ, धरती हुन्छ सुनसान। रुख काटे भविष्य रुन्छ, धरती हुन्छ सुनसान। वातावरणलाई जोगाउँ सबै मिलेर, यही हो हाम्रो अभियान। वातावरणलाई जोगाउँ सबै मिलेर, यही हो हाम्रो अभियान भन्दै आफ्नो भनाइ।